हेलो साथीहरू, नमस्कार। म दीपक हजुरको अगाडि फेरि आगमन भइसकेको छु एउटा भुन्टीको बारेमा ल्याएर है। त्योभन्दा पहिले हजुरले मलाई आफ्नै दाजुभाइ सम्झेर लाइक सब्सक्राइब गरेर एउटा मिठो कमेन्ट जय नेपाल गर्न नबिर्सिदिनु होला। ल अब म सुरु गरेँ। हजुरले भुन्टीमा यसपालि के देख्नुभयो लास्टमा? हाम्रो जो भूपेन्द्रकी अर्की नयाँ गर्लफ्रेन्ड छिन्, उनले भुन्टीको पछाडि एउटा धनी केटालाई पछाडि लगाइदिएकी छिन् र ऊ भुन्टीसँग लास्टमा गएर फ्लर्ट गर्छ। त्यसको फोटोसोटो भिडियो उसको गर्लफ्रेन्डले बनाउँछिन्। अब उसले फसाउने पुरै एकदम तयारी गरिसकेको छ केस जित्नलाई। अब के हुन्छ त म हजुरलाई सिधै भन्छु, हजुरले त्योभन्दा पहिले एकचोटि सब्सक्राइब गरिदिनु होला नि त है, हाई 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 प्लिज प्लिज। ल अब के हुन्छ भन्दाखेरि भुन्टी सोझी छिन्। अब भुन्टीको पछाडि त्यो केटा लाग्छ, मसँग माया गरेर म तिमीलाई माया गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर। र यहाँ ट्विस्ट छ एउटा, तिनीहरूले भिडियो चाहिँ बनाइदिन्छन् त्यो केटासँग है, केटासँग भिडियो बनाइदिन्छन्। तर यहाँ अब एउटा के ट्विस्ट आउँछ भन्दाखेरि फेरि सुकुमाया आउने छिन् र त्यसपछि सुकुमाया फेरि भुन्टी बन्ने छिन्। अनि भुन्टी बन्दाखेरि फेरि त्यो भुन्टीको पछाडि जानेछ, मतलब सुकुमाया पछाडि जानेछ। सुकुमाया पछि गएपछि सुकुमायाले त्यसलाई यस्तो सबक सिकाउने छिन् कि त्यसले सबै आफ्नो असलियत उकाल्नेछ, मतलब आफ्नो सबै सच्चाइ भन्नेछ, के भएर किन यसरी पछाडि लागेको, के भएर कसले लगाउन पठायो, सबै भन्ने छन् हाम्रो तिनी जो भुन्टीको पछि लागेको छन् त्यो मान्छेले। अनि त्यो भइसकेपछि अनि सुकुमायाले सब कुरा बुझ्छिन् र सुकुमायाले फेरि एउटा त्यस्तै खेल हाम्रो त्यही भूपेन्द्र र त्यही भूमिकाको गर्लफ्रेन्डमा चल्छिन् हाम्रो सुकुमायाले। अनि सुकुमायाले के गर्छन् भन्दाखेरि गएर फेरि तिनीहरूको नै त्यस्तो बनाइदिएर तिनीहरूको भिडियो सिडियो फेरि बनाएर सबै गरेर फेरि के गरिदिन्छन्, अदालतको दिन पेस गरिदिन्छन् र जित हासिल गर्छिन्। तर मैले हजुरलाई भन्दै आइरहेको छु कि भूपेन्द्र र भुन्टी छुट्ने छैनन् है त। अनि अर्को कुरा अर्को के भइरहेको छ, भूमिकाले यति दुःख पाइरहेको छ, यति दुःख पाइरहेको छ, मै हेर्न सक्ने भएको छैन कि मान्छेको मन राक्षसलाई पनि, राक्षसले जति गल्ती गरे पनि हाम्रो मन फुलको हुन्छ अरे, जो पग्लिहाल्छ अरे के, हाम्रो आइस हो एउटा जो पग्लिहाल्छ। र योबाट एउटा सबक पनि के सिक्नुपर्छ भन्दाखेरि हजुरले कसैले नराम्रो गर्नुभयो भनेपछि त्योको 10 गुणा नराम्रो हजुरलाई हुन्छ। उनीहरूले त भुन्टीलाई खाना दिनेदेखि लगेर अलिअलि मात्रै चेतना दिन्थे। अब जुन चेतना त्यो उसले भूमिकाले पाइरहेको छ त्यति त सायद यो आजको जमानामा कसैले पाएको होला। भनेपछि हजुरले पनि त्यस्तो गल्ती गर्नु भएन र अरूले पनि गल्ती गर्दाखेरि सम्झाउनु हजुरको कर्तव्य पर्यो। ल अब म भुन्टीमा अर्को कहानी के हुन्छ यसपछि भनेर म अर्को भिडियोमा ल्याउने छु। त्यो भिडियोको लागि मलाई लाइक सब्सक्राइब गरेर कमेन्ट गरिदिनु, एउटा मिठो कमेन्ट ब्रदर अथवा नेपाली भनेर एउटा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै भिडियो हेर्नलाई मलाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल। हजुरको फ्यामिलीलाई भगवान्ले रक्षा गरून्, स्वास्थ्यमा राखुन्। अब आज म यति भनेर बिदा लगेँ। अब के हुन्छ भुन्टीको अर्को कहानीमा म त्यो भन्नेछु, अर्को भिडियोमा भेट्नेछौँ भोलि एकछिनपछि। कान्छीमा के हुन्छ भन्ने कुरामा पनि फेरि आउनेछ भिडियो है त। धन्यवाद। जय नेपाल।